होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ ल है बालेनलाई बोलाउनु हुँदैन त्यतिखेरै भन्नुभएको रहेछ त,
हो।
होइन? नाम हटाऊ है, नआउने मान्छेको चाहिँ किन नाम राख्छौ पनि भन्नुभएको छ उहाँले,
होइन, त्यो त बालेन शाह नगइसकेपछि
होइन? सुन्नु न त, अब तपाईँको त्यो कार्यक्रम हुनुभन्दा अघिल्लो दिन त तपाईँको सबै कुराहरू त भइसकेको रहेछ नि त त्यहाँनिर। सबैका छन् महानगरपालिकामा म बालेन शाहले दुधले नुहाएको भन्न चाहदिनँ म फेरि, होइन? किनभने तपाईँको बालेन शाहले पनि तपाईँको जुन कुराहरू स्ट्याटसमा लेख्नु भएको छ त्यो कुरा महानगरपालिकाभित्र आएर चाहिँ तपाईँको प्रत्यक्ष रूपमा स्पष्टीकरण दिनुपर्छ, होइन? तर अहिलेसम्म दिनुभएको छैन। उहाँले त्यो स्ट्याटसमा मात्रै कुरा गरिराख्नु भएको छ, त्यो स्ट्याटसले केही पनि नाप्दैन, हेर्नु केही पनि हुँदैन, बुझ्नुभयो नि? हुने भनेको त्यही जनतामा उथलपुथल हुने हो, त्यति हो, होइन?
भनेपछि जनतालाई भ्रम मात्रै हो।
भ्रम भन्न खोजेको होइन, सही र सत्य कुरा त उसले लेखेकै छन् त्यहीबाट। तर त्यो लेखाइ भन्दा पनि तपाईँको के भन्छ महानगरभित्र बसेर चाहिँ तपाईँले स्पष्टीकरण आफ्नो कार्यकक्षमा बसेर प्रत्यक्ष रूपमा स्पष्टीकरण दिनुहोस् न। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको देश र जनताको हितमा बसेर काम गर्ने पार्टी हो, यसरी बुझौँ हामी एकछिनको लागि, होइन?
हो।
र बालेन शाह भनेको एउटा स्वतन्त्र व्यक्ति भए पनि उहाँ देश र जनताकै लागि काम गर्नको लागि उहाँ अगाडि आउनुभएको हो, होइन? स्वतन्त्र व्यक्तिहरू किन जन्मे त यहाँ, होइन? हिजो तपाईँको यी 32-35 वर्ष अगाडिदेखि त तपाईँको यो पार्टीले सञ्चालन गरिरहेछ त, देशलाई हाँकिरहेछ त, देश चलाइरहेछ त। युवा जुर्मुराउने हो भने त
कायापलटै हुन्छ।
काया पलेटै हुन्छ। तर युवा पनि यहाँ पार्टीभित्रका मासु र भातमा बिक्ने भइदिए क्या, बुझेनन् कुरा। यो देशमा युवा छन् त छैनन् त, सकिसके त सबै बाहिर लखेटेर, होइन? यदि भएका युवाहरूले पनि तपाईँको बाध्यता भएर नै तपाईँको पार्टी अँगाल्न चाहिँ थाहा छ उनीहरूलाई, देश बिगार्दैछन् यिनीहरूले, देश बिग्रिँदैछ, यो गर्न हुँदैन भन्ने चाहिँ उहाँहरूलाई पनि थाहा छ। अब बिचमा अलिकति तपाईँको सेलाइरहेको थियो, अब फेरि तपाईँको उथलपुथल हुन थालिहाल्यो, सामाजिक सञ्जालमा धेरै नै चर्चा कमाउन थालिहाल्यो फेरि।
भनेपछि
अब यसै त तपाईँको बालेन शाहको क्रेज धेरै, होइन त? किनभने राम्रो काम गर्ने व्यक्तिको जहिले पनि धेरै नै क्रेज।
सकिन नपाउँदै बाबु र नाति भनौँ अर्थात् बाउ छोराको जुवारीले फेरि यति बेला सामाजिक सञ्जाल तातिएको छ। हामीले हजुरबा र नाति कतिन्जेल हामीले देख्नुपर्ने हो यो लडाइँ।
हजुरबा र नाति यो त सदैव देखिराख्ने हो। अब किन भन्नुहुन्छ भने आज मात्रै होइन नि त, यो त धेरै पहिले जब बालेन शाहले चुनाव जिते, होइन, जितिसके पछाडि उहाँ जब मेयर बनेर आउनुभयो, होइन, एउटा महानगरको मेयर बनेर आउनुभयो, त्यो बेलादेखि हो नि त जुवारी चले।
हो।
अब बिचमा अलिकति तपाईँको सेलाइरहेको थियो, अब फेरि तपाईँको उथलपुथल हुन थालिहाल्यो, सामाजिक सञ्जालमा धेरै नै चर्चा कमाउन थालिहाल्यो फेरि।
भनेपछि
अब यसै त तपाईँको बालेन शाहको क्रेज धेरै, होइन त? किनभने राम्रो काम गर्ने व्यक्तिको जहिले पनि धेरै नै क्रेज हुन्छ, होइन? अब तपाईँको बालेन शाहले स्ट्याटस भनौँ हिजोको संसदमा चाहिँ तपाईँको एउटा बैठक हुँदाखेरि, होइन, भनौँ एउटा महानगरपालिकाभित्र बैठक हुँदाखेरि केपी ओलीले राखेको हो नि त त्यो त, होइन? सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ ल है बालेनलाई बोलाउनु हुँदैन त्यतिखेरै भन्नुभएको रहेछ त,
हो।
होइन? नाम हटाऊ है, नआउने मान्छेको चाहिँ किन नाम राख्छौ पनि भन्नुभएको छ उहाँले,
होइन, त्यो त बालेन शाह नगइसकेपछि
होइन? सुन्नु न त, अब तपाईँको त्यो कार्यक्रम हुनुभन्दा अघिल्लो दिन त तपाईँको सबै कुराहरू त भइसकेको रहेछ नि त त्यहाँनिर, होइन?
हो।
निचोड त निकालिसकेको रहेछ नि त। अब बालेन शाह आउँदैनन् भन्ने कुरा त थाहा रहेछ त त्यतिखेरै, होइन? अनि किन चाहिँ तपाईँको भोलिपल्ट गएर त्यहाँनिर नाना नाना थरी बोल्नु पर्यो?
होइन सर, यो हो नि त, यदि त्यसरी नै हेर्ने हो भने त दुवैजना गल्ती छन् त, दुवैजनाले स्ट्यान्ड गर्ने, दुवैजना काम नगर्ने। हेर्ने हो भने बालेन्द्र शाहले पनि स्ट्यान्ड मात्रै गर्ने, बेरोजो खर्च कति धेरै निकालेको। अब हेर्ने हो भने देशका प्रधानमन्त्री पनि पाकिस्तान र भारतको समेत युद्ध रोकिदिने मान्छे।
यस्तो हो क्या सर, जस्तो बालेन शाहले तपाईँको महानगरपालिका कस्तो थियो र कस्तो बनाउँदैछन् त्यतातिर जानुपर्छ क्या सर हामी। विकासको गतिमा कसले चाहिँ डोर्याइराखेको छ त, विकासको गतिमा कसले हेरिराखेको छ त, होइन? विकास भएको छ कि छैन त? बोलीले मात्रै विकास भएको छ कि तपाईँको प्रष्ट रूपमा प्र्याक्टिकल रूपले चाहिँ विकास भएको छ त, होइन?
त्यो त तथ्याङ्क आइसक्यो त, बालेन शाह चुकिसके।
केमा चुके त
अहिलेसम्मको हेर्ने हो भने बालेन्द्र शाह अर्थात् नेपालको सबैभन्दा उत्कृष्ट काम गर्ने मेयर भनेको काभ्रेको निक्लेको छ।
अहिले पछिल्लो अवस्थामा? तपाईँलाई अर्को पनि जानकारी गराइदिइहालौँ। 6वटा महानगरभित्र पहिलो महानगर कुन बन्यो? भरतपुर महानगर हो, हो नि, होइन?
हो।
तर अहिले तपाईँको भन्नुभयो नि भर्खरै बालेन शाहभन्दा त काभ्रेको मेयर साहबले राम्रो काम गर्नुभयो भन्नुभयो नि, होइन? बालेन शाहको स्वतन्त्र व्यक्ति हो, काभ्रेको हाम्रो एकजना कुनै पार्टीको हुनुहुन्छ होइन, एकजना सर हुनुहुन्छ, पार्टीको हुनुहुन्छ।
हो। हो।
अब एउटा स्वतन्त्र व्यक्तिलाई तपाईँको सबैजना मिलेर काम गर्न दिएको थियो भने सायद पहिल्यै नम्बरमा आउनुहुन्थ्यो। महानगरपालिका पनि महानगरभित्रको 6वटा महानगरभित्रका पनि महानगर पहिलो महानगर काठमाडौँ महानगर हुन्थ्यो होला होइन? तर यहाँ त काम गर्न दिएको छैन नि त सर।
होइन सर, सामाजिक सञ्जालमा पेल्न सकेको जत्तिकै काममा पेलेर गएको भए त कसले रोक्थ्यो र?
होइन, काममा त पेलेकै छ त। हिजोका दिनमा हेर्नु त बाटोघाटो बनाउन दिएका थिएनन् त्यहाँ। बाटोघाटो बढाउँदाखेरि तपाईँको विवाद आइरहेको थियो। अव्यवस्थित तरिकाले घर बनाएर बसेका ती मान्छेहरूलाई त्यहाँनिर घर व्यवस्थित यो अव्यवस्थित छ भनेर हटाउँदै गर्दा त्यहाँ विवाद आएको थियो, त्यहीँ विवाद सुरु भएको थियो। हिजोका दिनमा तपाईँको के भन्छ एउटा आरोप लागेको व्यक्तिलाई तपाईँको ल है तपाईँ छुट्टी बस्नुहोस्, तपाईँलाई आरोप लागेको छ, यसरी आरोप लागेको व्यक्तिलाई चाहिँ हामी प्रवेश गराउँदैनौँ भन्दै गर्दाखेरि त्यहाँ पनि विवाद भएको छ।
होइन
भने हरेक कुरामा विवाद भइसकेपछि काम कसरी गर्ने त सर?
होइन, महानगरको जुन विवादको छ, कार्यकारी प्रमुखको विवाद छ, यसको कारण त झन्डै 3 महिनादेखि त स्यालेरी कसैले नपाएको हो नि। अझै 3 महिना थपेको भए ती कर्मचारीले कहाँबाट ल्याएर खान्थे?
तर बालेन शाहले पहल त गरेको हो नि त सर यो कुरामा, होइन?
होइन, पहल त गरे तर समय नै भएन नि त राम्रो।
सुन्नु न एउटा कुरा, हजुरले होइन, हजुरले कुरा निकालिहाल्नु भयो, मैले भनिहालेँ होइन। जस्तो तपाईँको बालेन शाहले सरोज गुरागाई प्रमुख प्रशासकीय अधिकृत नहुँदै गर्दा होइन, उहाँ चाहिँ तपाईँको अनुसन्धान विभागले अनुसन्धान गर्दै गर्दा उहाँको सट्टामा कुनै पनि प्रशासकीय अधिकृत पठाइदिनुहोस्, हामीले तलब खुवाउन पाइएन भनेर 6-6 चोटि त निवेदन दिइसक्नु भएको छ त बालेन शाहले। हो, त्यो 6-6 चोटि चाहिँ किन कार्यान्वयन गरेन त सरकारले?
होइन, आफ्नो कार्यपालिकाको बैठक बसाउनै सकेन, एकलौटी ढङ्गबाट लेखेको बालेन्द्र शाहको सचिवालयले मात्रै लेखेको भन्ने खालको त यति बेला आरोप लागिरहेको छ त।
एकलौटी रूपमा सचिवालयले गर्यो, त्यतिखेर किन चाहिँ तपाईँको उपमेयर सुनिता डङ्गोलले कुरा नउठाएको त? के हेरेर बसेको थियो त?
होइन, उहाँहरूको त समूह नै भएन, बैठकै भएन, कसरी गर्ने त?
होइन, मेयर तपाईँको मेयर साहब नहुँदाखेरि उपमेयरले गर्ने हो कि होइन त्यो काम?
हो,
खै त त्यतिखेर के बोल्नुभयो त?
होइन, आदेश पनि त
बोल्नको लागि चाहिँ काम बिग्रेको बेलामा बोल्नको लागि चाहिँ मेयरै अगाडि आउनुपर्ने, अनि अरू बेला चाहिँ मेयर नचाहिने, त्यो त भएन नि सर। मेयर के को लागि जिताइयो, उपमेयर के को लागि जिताइयो, वडाध्यक्ष के को लागि जिताइयो? त्यसो भए त उपमेयरको सट्टा मेयरै मात्रै राखे भइहाल्यो त। मेयरले यदि कुनै काम गर्दैन भने, मेयरले यदि कुनै काम बिगार्दैछ भने उपमेयरको हातमा छ छैन त्यो कुरा?
छ।
अनि किन नबोले त त्यतिखेर? तिन तिन महिनासम्म चाहिँ तपाईँको तलब नपाउँदै गर्दा, कर्मचारीले तलब नपाउँदै गर्दा सुनिता डङ्गोलले त्यो कुरामा किन नबोल्नु भयो? चुप लागेरै बस्नु भएको थियो त उहाँ पनि।
हो,
तर बालेन शाह त तपाईँको छुट्टीमा बसेको बेलामा जुन कुराहरू सुनिता डङ्गोलले गर्नुभयो त्यो कुराहरू अलिकति नराम्रो भइदियो क्या पछिल्लो अवस्थामा। यहाँ तपाईँको गल्ती सबैका हुन्छन्, हेर्नुहोस् सबैका छन्।
त्यसो भए
महानगरपालिकामा म बालेन शाह नै दुधले नुहाएको भन्न चाहदिनँ म फेरि, होइन? किनभने तपाईँको बालेन शाहले पनि तपाईँको जुन कुराहरू स्ट्याटसमा लेख्नु भएको छ त्यो कुरा महानगरपालिकाभित्र आएर चाहिँ तपाईँको प्रत्यक्ष रूपमा स्पष्टीकरण दिनुपर्छ, होइन? तर अहिलेसम्म दिनुभएको छैन। उहाँले त्यो स्ट्याटसमा मात्रै कुरा गरिराख्नु भएको छ, त्यो स्ट्याटसले केही पनि नाप्दैन, हेर्नु केही पनि हुँदैन, बुझ्नुभयो नि? हुने भनेको त्यही जनतामा उथलपुथल हुने हो, त्यति हो, होइन?
भनेपछि जनतालाई भ्रम मात्रै हो।
भ्रम भन्न खोजेको होइन, सही र सत्य कुरा त उसले लेखेकै छन् त्यहीबाट। तर त्यो लेखाइ भन्दा पनि तपाईँको के भन्छ महानगरभित्र बसेर चाहिँ तपाईँले स्पष्टीकरण आफ्नो कार्यकक्षामा बसेर प्रत्यक्ष रूपमा स्पष्टीकरण दिनुहोस् न, होइन? त्यो भन्न खोजेको हो क्या मैले। जसरी महानगरपालिकामा अहिले विवाद आइरहेछ, होइन? मेयर साहब महानगरपालिका नछिरेको पनि लगभग 3-4 महिना भइसक्यो होला, होइन त?
हो।
अब त्यो कुराहरू हेर्दै गर्दाखेरि बालेन शाहलाई पनि मैले चोखो भन्न खोजेको छैन है, हेर्नुहोस् म जे छ यथार्थ बोल्ने मान्छे हो, होइन?
तर त्यसो भए अब यो कुरा ठिक छ। अब बालेन्द्र शाहको हितैषी मित्र भनेका भनौँ या जे भने त्यही मान्ने राजुनाथ पाण्डे प्रहरी प्रमुख हुनुहुन्छ, उहाँ यति बेला हेर्ने हो भने स्पष्टीकरणको घेराबन्दीमा परेको छ।
हजुर हजुर हो
चित्त बुझ्दो नआएको खण्डमा पदमुक्त गर्न समेत सकिन्छ भनेर समेत आइसकेपछि अब बालेन्द्र शाह आफ्नो साथीको लागि लड्ने कि आफ्नो वीरताको लागि लड्ने कि, अर्थात्
हो, त्यो त गलत हुन्छ। हेर्नुहोस्, अब बालेन शाहले जे होस् आफ्नो साथीभन्दा पनि उहाँको एकदम विश्वासिलो कर्मचारी, होइन? महानगरपालिकाभित्रको चाहिँ तपाईँको एकदमै विश्वासिलो कर्मचारी होइन, उहाँले अहिलेसम्म कति काम गर्नुभएको छ, एउटा निडर रूपले गरिराख्नु भएको छ होइन।
कर्मचारी।
उहाँ पनि विकासको गतिमा हिँड्नुपर्छ है होइन, एउटा देश जोगाउनुपर्छ, ठाउँ जोगाउनुपर्छ। महानगरपालिका भनेको तपाईँको ठुलो छ होइन, त्यसलाई चाहिँ तपाईँको जोगाउनुपर्छ होइन, त्यही तरिकाले हिँडिराख्नु भएको हो नि त होइन र।
हो।
अब त्यो हिँड्दै गर्दा मैले के भन्छ, अहिले हजुरले भन्नुभयो नि भर्खरै, तपाईँको आफ्नो साथी जोगाउनको लागि चाहिँ आफ्नो साथी जोगाउनको लागि बालेनले कस्तो एक्सन लिन्छन् टाइपको कुरा गर्नुभयो तपाईँले होइन र। अब त्यो होइन, बालेन शाहलाई मैले के भन्न चाहन्छु भनेदेखि तपाईँको मेयर साहबलाई यहाँ तपाईँको गल्ती छ भने आफ्नै साथी होइन आफ्नै बाउलाई पनि छोड्न मिल्दैन हो।
हो।
गल्ती छ भने, यदि गल्ती छैन भने जसले गलत आरोप लगाइरहेछ त्यसलाई पनि छोड्न मिल्दैन फेरि, बुझ्नुभयो नि। अहिले राजुनाथ पाण्डेलाई 7 दिने अल्टिमेटम सहित चाहिँ स्पष्टीकरण दिनुहोस् भनेको छ। त्यहाँ फेरि अर्को कुरा के लेखेको छ भने बनावटी होइन, जे छ यथार्थ दिनुहोस् भनेर पनि लेखेको छ होइन त, बनाएर लिएर आउँछन् कि भनेर होला।
हो।
अब त्यतिखेरको कुरो चाहिँ तपाईँको बालेन शाहले राजुनाथ पाण्डेलाई एउटा स्पष्टीकरण दिएको थियो भने अथवा एउटा पेपर दिएको थियो भने होइन, महानगरबाट पनि मेयर साहबले त तपाईँको एउटा कुनै अथोराइज नदिकन त राजु पाण्डे त्यत्तिकै अगाडि त अग्रसर त भएनन् होला होइन र। र अर्को कुरो म के भन्न चाहन्छु भनेदेखि उपमेयर सुनिता डङ्गोलज्यू, तपाईँलाई मैले यहीँबाट प्रश्न गर्न चाहेँ, जसरी राजु पाण्डेले चाहिँ एउटा व्यक्तिलाई तपाईँको त्यसरी रोकिराख्नु भएको अवस्था थियो हिजोका दिनमा होइन, राजु पाण्डेले गरेका कामहरू तपाईँलाई एकदम राम्रो लाग्थ्यो, खुलेर नै प्रशंसा गर्नुहुन्थ्यो तपाईँले भनेपछि हिजोका दिनमा एउटा राष्ट्रिय अनुसन्धान आयोगले अनुसन्धान गर्दै गरेको व्यक्तिलाई भित्र प्रवेश गर्न नपाउँदाखेरि तपाईँले यो गर्न खोजेको के, एउटा प्रश्न उहाँलाई म सोध्न चाहन्छु कि होइन। किनभने हिजो अयोग्य व्यक्ति थियो भने होइन, हिजो पनि कुनै लिखित पेपर बोकेर त राजु पाण्डे हिँड्दैन थियो होला होइन, बालेन शाहले लिखित पेपर त जुन ठाउँमा गयो त्यही ठाउँमा दिँदैन थियो होला, आफ्नो कार्यालय प्रवेश गर्नलाई लिखित प्रवेश त पत्र त दिँदैन थियो होला होइन र। एउटा गलत काम हुँदैछ भने त्यसलाई रोक्नको लागि लिखित पेपर त गृह मन्त्रालयबाट ल्याउँदैन थियो होला हिजोको दिनमा। तर किन आएर यो गर्दै हुनुहुन्छ आज? तपाईँ पनि दोषी हो नि त, सुनिता डङ्गोल पनि दोषी हो यहाँ, बालेन शाह मात्रै होइन, सुनिता डङ्गोल पनि दोषी हो नि, एउटा महानगर दोषी हो पुरै होइन। तर महानगरभित्रका तपाईँका सबै चाहिँ दोषी छन् म भन्दिनँ, कतिपय वडा अध्यक्षज्यूहरू हुनुहुन्छ है, वडा
यो एकछिन है, तपाईँले भन्नुभयो वडाध्यक्ष भनिहाल्नुभयो।
हो
अहिले महानगरपालिकाले जुन पुराना जिम्मेवारीबाट केही वडाध्यक्षहरूलाई हटाएर नयाँ वडाध्यक्षलाई जिम्मेवारी दिनुभयो, तर रासपा बाहेक अरूले लिन मानेन।
मानेन
यो कारण के हो? रासपा त्यसै पनि
हो भनिसके पछाडि तपाईँको कारण सिधै छ त, यहाँ सिधै भन्न सकिन्न, जनताले बुझ्दैन, सिधा भाषा छ त। रासोपा भनेको राष्ट्रिय स्वतन्त्र पार्टी भनेको देश र जनताको हितमा बसेर काम गर्ने पार्टी हो, यसरी बुझौँ हामी एकछिनको लागि होइन।
हो।
र बालेन शाह भनेको एउटा स्वतन्त्र व्यक्ति भए पनि उहाँ देश र जनताकै लागि काम गर्नको लागि उहाँ अगाडि आउनुभएको हो होइन। स्वतन्त्र व्यक्तिहरू किन जन्मे त यहाँ होइन? हिजो तपाईँको यी 32-35 वर्ष अगाडिदेखि त तपाईँको यो पार्टीले सञ्चालन गरिरहेछ त, देशलाई हाँकिरहेछ त, देश चलाइरहेछ त होइन र।
हो।
अब तपाईँको 32-33 वर्षदेखि चलाएको पार्टीलाई चाहिँ विश्वास नगरेर स्वतन्त्र पार्टीलाई किन विश्वास गर्दैछ त जनताले होइन? हो, यही भएर जिम्मेवारी पनि एउटा तपाईँको गतिलै मान्छेले लिएको छ, त्यसको लागि धन्यवाद।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा स्वतन्त्र भनेर जुन खालको परिचय बनाउन खोजेको छ, हेर्ने हो भने त बालेन्द्र शाहको स्वतन्त्रको क्रेज देखेर रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी भनेर पार्टी खोल्यो भने पनि त आरोप लागेको छ, स्वतन्त्र मात्रै भनेर।
त्यो त गलत हो नि सर, त्यो त गलत हो नि सर, त्यो त गलत हो नि। बालेन शाहको क्रेज देखेर रवि लामिछानेले गरे त होइन नि त त्यहाँ। रवि लामिछानेले त तपाईँको न्युज 24मा काम गर्दै गर्दा पनि यो कुरा चाहिँ स्वतन्त्र भएर चल्नुपर्छ है, स्वतन्त्र चाहिँ हाम्रो नारा नै स्वतन्त्र भनेर चाहिँ उहाँले कुरा गर्नुभएको छ त। के त्यतिखेर बालेन्द्र शाह आउनुभएको थियो र? थिएन नि त होइन।
थिएन।
त्यस यो जसले भन्दै हुनुहुन्छ, यो जुन आरोप लाउँदै हुनुहुन्छ, यो चाहिँ गलत तरिकाले आरोप लगाइराख्नु भएको अवस्था छ क्या त्यो चाहिँ।
अब यो स्वतन्त्र र पार्टीको कुरा गर्ने अनि त्यसलाई पक्ष विपक्ष गर्ने हो भने बालेन्द्र शाह स्वतन्त्र भएकै हिसाबले पुराना दलले चेपेरै जानुपर्छ भनेर बालेन्द्र शाहको जुन तपाईँले भन्नुभयो विश्वासिलो कर्मचारी उनीमाथि पनि दण्ड चलाउन लागि र बालेन्द्र शाहलाई यसरी नै अब एकपछि अर्को खुड्किला चढाएर उनलाई
यो त तपाईँको सिधा सिधा रूपले मैले भनिहालेँ होइन, तपाईँको कुरा रोकिहालेँ। सिधा रूपले प्रष्ट रूपले जनताले देखिरहेका छन् त, तपाईँ हामीले देखेको कुरा छैन र।
हो।
हिजो तपाईँको धरानका मेयर हर्क साम्पाङलाई कसरी थिचोमिचो गरिन्थ्यो, दलका सबै मिलेर एकमुख भएर चाहिँ एक ढिक्का भएर काँचै खाउँला जस्तो गर्दैन थिए र? गर्थे नि त होइन। तर त्यस बावजुद पनि जनताले पछि बुझेपछि त फेरि त्यो एकमुख एक ढिक्का लाग्ने मान्छेहरू त फेरि पछि पछि कुदिरहेछन् त अहिले। बालेन के भन्छ हर्क साम्पाङलाई कहिल्यै छोडे त पार्टीले? छोडेन नि। तर हर्क साम्पाङले त गरेर देखाउँदैछ नि त अहिले। त्यही भएर पार्टी चुप्पा लागेर साइडमा बसिरहेछ त, हो कि नै? हो। सुरुमा स्वतन्त्र व्यक्तिलाई कसलाई प्रहार गरे? धरानका मेयर हर्क साम्पाङलाई प्रहार गरे। यसै गरी तपाईँको स्वतन्त्र व्यक्ति कसलाई प्रहार गरे? गोपी हमाललाई प्रहार गरे। यसै गरी तपाईँको स्वतन्त्र व्यक्ति कसलाई गरे? रवि लामिछानेलाई गरे होइन। अब तपाईँको आयो पालो कसको?
बालेन।
बालेन शाहको आयो। अब बालेन शाहलाई पनि नचाहिरहन्छन्, चेपिरहन्छन्, चेपिरहन्छन्, चेपिरहन्छन्। किनभने यो परम्परा त तपाईँको 32-35 वर्ष अगाडिदेखि चल्दै आएको परम्परा हो। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा यिनीहरू सबै तपाईँको राप्रपालाई अहिले कुरा छोडौँ होइन, काङ्ग्रेस, माओवादी, एमाले यी तिनवटा ठुला भनाउँदा दलहरूले त तपाईँको पहिलेदेखि नै चेपेर आएको होइन त। आफूले भने जस्तो तरिकाले चाहिँ आफूले भनेको जस्तो तरिकाले आफ्नो नियमअनुसार चलिदियो भने सबै पार्टी खुसी हुने होइन। आफूले भने जस्तो तरिकाले भएन र त्यो गर्न सकेन भनेदेखि त्यसलाई भित्तैमा टालिदिने टाइपका कुराहरू त 32-35 वर्ष अगाडिदेखि चलाउँदै आएका होइनन् यिनीहरूले।
हो। भनेपछि त्यसकै चेपुमा परेका हुन् त अहिलेका स्वतन्त्र व्यक्तिहरू।
हो।
यो अहिलेको पेलाइ स्वतन्त्रमाथिको हो कि युवामाथिको हो?
तपाईँको यो अहिलेको पेलाइ भनेको त तपाईँको स्वतन्त्र व्यक्तिको माथि पनि हो, युवाको माथि पनि हो।
भनेपछि सक्छन् त युवाहरू जुर्मुराउन सक्छन्?
युवा जुर्मुराउने हो भने त
कायापलटै हुन्छ।
काया पलेटै हुन्छ। तर युवा पनि यहाँ पार्टीभित्रका मासु र भातमा बिक्ने भइदिए क्या, बुझेनन् कुरा, युवाले पनि बुझेनन् कुरा। हुन त देशमा युवा कहाँ छन् र अहिले होइन?
छ।
एउटा तपाईँको देशमा रोजगार छैन, रोजगारको सिर्जना गर्न सकेको छैन होइन। यहाँ भोलि हाम्रो क्रेज घट्छ, के भन्छ, हामीले चाहिँ भोलि सत्ता चलाउन सक्दैनौँ, हामीभन्दा माथि चाहिँ अर्को मान्छे आएर सत्ता चलाइदियो भने हामीले हाम्रो भण्डाफोर गर्छ भनेर उहाँ ठुल्ठुला पार्टीमा बसेका नेताहरूले चाहिँ तपाईँको खुट्टा तान्ने प्रविधिले दुनियाँ गरेको छ, यहाँ थिचोमिचो गरिरहेछ। उनीहरूलाई त्यो विषयमा खुट्टा तान्दै फुर्सद छैन होइन। अनि देशमा रोजगार सिर्जना छैन, बाध्य हुन्छ युवा खाडी जानलाई, अर्काको देशमा जानलाई, दुनियाँ दुःख भोग्छ त्यहाँ होइन। अनि त्यहाँबाट पठाउँछ रेमिट्यान्स नेपालमा, अनि रेमिट्यान्सको माध्यमबाट उपरखुट्टी लाएर तपाईँको के भन्छ रेमिट्यान्सको माध्यमबाट तलब खान्छ नेता होइन। अनि तपाईँको युवा पनि छैन नि त देशमा, युवा छन् त छैन नि त, सकिसके त सबै बाहिर लखेटेर होइन। यदि भएका युवाहरूले पनि तपाईँको बाध्यता भएर नै तपाईँको पार्टी अँगाल्न चाहिँ थाहा छ उनीहरूलाई, देश बिगार्दैछन् यिनीहरूले, देश बिग्रिँदैछ, यो गर्न हुँदैन भन्ने चाहिँ उहाँहरूलाई पनि थाहा छ। तर बाध्यता छ नि त उहाँहरूलाई, कुनै काम बन्दिँदैन बिचरा, विदेश जान पनि सक्दैन। अनि पार्टीको तपाईँको गुलाम नगर्ने त एउटा जागिर पनि मिल्दैन हेर्नु होइन र।
हो।
दुई पैसा कमाउनको लागि एउटा ठेक्कापट्टा सानोतिनो गर्नको लागि पनि पार्टीकै गुलाम गर्नुपर्छ हेर्नु। अनि युवा कहाँ छ त अनि?
होइन।
युवा जुर्मुराएर आउने हो भने त तपाईँ कायापलट गर्दैन भने।